Good morning DXN.
Good morning, DXN.
यसै गरी मेरो परिचयबाटै सुरु गर्नुपर्ने हुन्छ, किनकि मलाई परिचय त कतिबाट थाहा हुन्छ तपाईँहरूलाई, सरहरूलाई, तर भए पनि परिचय सिस्टम अनुसारले परिचयबाट सुरु गर्नुपर्ने हुन्छ। मेरो नाम सरिता राई, घर झापा बिर्तामोड, अनारमुनि 5 पर्छ। त्यसै गरी यो साउदी अरबमा बसाइ अहिले 6 साल भयो र 6 सालभित्रमा मैले कम्पनी डेक्सन कम्पनीमा म पनि आबद्ध भएको 6 महिना भयो। र अहिले यो किनकि मैले पनि एउटा केही त्यस्तो ठुलो समस्या चाहिँ होइन, हामी लेडिज सम्बन्धी सानो समस्या थियो, त्यही कारणले मैले पनि अब डेक्सन प्लेटफर्मलाई चिनेँ र मेरो स्पोन्सरलाई सम्झना लामा म्यामलाई पनि धेरै धेरै भन्न चाहन्छु, उहाँलाई सम्झिनै पर्छ। र विशेष गरी हामीले सम्झिनुपर्ने हाम्रो दातो लिम्सनज्यू, डाक्टर दातो लिम्सनज्यू, किन हाम्रो हेल्दी हिरो भनेर चिनिन्छ, उहाँलाई पनि मनैबाट नमन गर्न चाहन्छु। र म चाहिँ यो सानो एउटा यो हाम्रो माेरून्जी जुस, यो माेरून्जी जुस हामीलाई सबैलाई थाहा छ नि है, थाहा छ।
Yes.
र मलाई चाहिँ एकदम कम्ती मात्रै थाहा छ है, म अलिकति भर्खर नयाँ हो, म डिस्ट्रिब्युटर मात्रै हो। त्यही कारणले यसको बारेमा म भन्न चाहन्छु, यो माेरून्जी जुस खाँदाखेरि त हजुरहरूले कसले जाँड पिउनु भएको छ? जाँड जस्तै अमिलो हुन्छ, जाँड जस्तै अमिलो हुन्छ, जाँडको टेस्ट जस्तै हुन्छ पहिलोचोटि, गन्ध पनि त्यस्तै हुन्छ है, मन त पर्दैन, तर मन नपर्ने चिजले पनि राम्रो काम गर्दो रहेछ। हुन त हाम्रो ब्ल्याक कफी हुन्छ, एउटा ब्ल्याक कफी पनि तितो हुन्छ नि, तर धेरै राम्रो र मिठो काम गर्छ। त्यस्तै यसले पनि अमिलोले गुलियो टेसिलो काम गर्दो रहेछ भन्ने कुरो मैले चाहिँ जानकारी पाएँ। त्यसै गरी यो माेरून्जी जुसले, किनकि यो माेरून्जी जुस मैले अक्टोबर 13 तारिक लिएँ र अक्टोबरको 14 तारिकदेखि मैले पिएँ। यो माेरून्जी जुसको कारण बताउनु हुने हाम्रो पोस्टर थिमराङ राई सरलाई फेरि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि म त्यहाँ नयाँ थिएँ, मिटिङमा आएको थिएँ, उहाँले स्टेजबाट एकदम राम्रोसरी सिकाउनु भयो, चिच्याएर पढाउनु भयो। त्यही कारणले मैले अब मलाई सायद होला सायद भनेर मैले पनि बुझेँ। बुझेपछि अनि मैले त्यो दिनदेखि लिएर गएँ, किनकि मलाई थियो टन्सिलको समस्या। 17 वर्षदेखि मैले टन्सिल पालेर खाएको थिएँ है। अब बढ्थ्यो घट्थ्यो, फाइदा हुन्थ्यो घाटा हुन्थ्यो त्यो मलाई थाहा छैन, तर मैले चाहिँ पालेर खाएको थिएँ कि मजाले आनन्दले पालेर खाएको थिएँ। त्यो टन्सिललाई चाहिँ एकदम कम गर, एकदम जरैदेखि उखालेर फालेँ, किनकि मैले अक्टोबर 13 14देखि युज गरेँ र अक्टोबर नोभेम्बर डिसेम्बर 3 महिना युज गरेँ र जनवरी महिनामा मैले आफै एक्जाम्पल गरेँ। किनकि एक्जाम्पल मैले गर्नु किन थियो, ममा विश्वास कम्ती थियो, म विश्वासिलो थिइनँ। अब सरले भन्नुभएको थियो स्टेजबाट कराएर, नयाँ मान्छे फर्स्टचोटि जाँदा कराएर भन्नुहुन्छ है, बुझ्नुहुने त बुझिसक्नुहुन्छ, अब नयाँ मान्छे त कन्फ्युज भइन्छ नि त। त्यही पनि कन्फ्युज हुँदाखेरि पनि सरले कराई कराई चिचे चिचे भन्नुभएको थियो कि 3देखि 6 महिना डेक्सनको प्रोडक्ट जुनै पनि युज गर्नु, खानु पिउनु, यदि खाँदा पिउँदा युज गर्दाखेरि कुनै पनि तपाईँहरूलाई कमी कमजोरी देखाएर त्यसको प्रब्लम, त्यसले प्रब्लम गर्यो भने, त्यसले काम गरेन भने मलाई यहीँ स्ट्यान्डमा आएर सोध्नु भनेर भन्नुभएको थियो। ग्यारेन्टी लिनुभएको थियो उहाँले, एकदम सिधाले ग्यारेन्टी लिनुभएको थियो। ग्यारेन्टी लिएपछि त अब हो कि भन्ने पनि हुन्छ नि त है हामी सबैलाई। त्यही भएर मैले पनि लिएर पिएँ। 3 महिना डिसेम्बर महिनासम्म पिएर जनवरी महिनाको फर्स्ट विकमा मैले अब 16 सालदेखि चिसो भन्ने चिजै नपिउने नखाने मान्छे यो जाडो महिनामा मैले एक बट्टा दही योगर्ट र एउटा काँक्रा निकालेर खाएँ ट्राई गर्नुको लागि, एक्जाम्पल आफैले लिएको मैले। अनि त्यो लिएर खाँदाखेरि मलाई त्यतिखेर केही पनि डिफेन्स भएन। त्यत्रो 16 सालदेखिको मेरो टन्सिल त्यतिखेर केही गरेन। त्यो दिन जुन दिन मैले खाएको थिएँ त्यो दिन केही पनि भएन र केही पनि गरेन र मैले विश्वास गरेँ कि साँच्ची नै हुँदो रहेछ। र म किनकि त्यही चाहिँ सबैजनाले त्यसरी नै खानुपर्छ पिउनुपर्छ र त्यो एकदम ठिक गर्छ र ढिलो छिटो हुन्छ तर ढिलो काम गर्छ। अलिक हाम्रो महँगो छ भनिन्छ, नयाँमा महँगो हुँदो रहेछ, अहिले पुरानो हुँदै गएपछि सस्तो हुँदो रहेछ। अहिले मलाई सस्तो हुन थाल्यो, किनकि हुन त मैले अब मलाई जाँदा आउँदा 30 रियल 60 रियल भाडा लाग्छ, त्यो पनि मेरो लागि नर्मल हो। म एकदम डिस्ट्रिब्युटर मात्रै हो। अब त्यो भाडा मैले सोचेर भएन, मेरो स्वास्थ्य त बन्दैछ नि है। त्यही कारणले स्वास्थ्य बनेको अनुसारले मैले त्यो मेरो पैसा काउन्ट गर्ने होइन, मेरो स्वास्थ्य काउन्ट गर्ने हो। र सबैजनाले खानुपर्छ पिउनुपर्छ भन्छु कि म जस्तै निरोगी के अरे रोगीहरू निरोगी हुनुपर्छ। त्यही भन्दै अब फेरि पनि हजुरले समय दिनुभयो, यो समय हजुरलाई नै हस्तान्तरण गरेँ। हस्त गुड मर्निङ डेक्सन, धन्यवाद।
गल्ती भए माफ गर्नु